शत्रु राष्ट्र भारत, अमेरिका र चीनको निरन्तर पर्दाफास गर्दै, षड्यन्त्रको खुलासा गर्दै, रहस्य खोल्दै विरोध गरेपछि अक्षय श्री महाराजधिराजलाई मार्ने उद्देश्यले भारतले तान्त्रिक हमला, अमेरिका र चीनले सफ्टवेयरबाट हमला गरी दिनमा 5-7 पटकसम्म मूर्छित गरेपछि उक्त हमलाबाट बच्नको लागि आवश्यक दैवी ऊर्जा प्राप्त गर्ने उद्देश्यले दैवीय निर्देशन अनुसार विभिन्न रत्न र धातु मिश्रित टावरको निर्माण गर्नुभयो। उक्त टावर निर्माण गराइसकेपछि त्यस टावरबाट प्राप्त दैवी ऊर्जाले आफ्नो रक्षा, प्रजाको रक्षा र उपचार अनि साधनामा सहयोग पुर्याउने कार्य त्यसबाट भइरहेको छ। यो प्रविधिलाई अझै विस्तार गरी नेपाललाई सुरक्षित र शक्तिशाली बनाउन सक्ने आधार र प्रमाण महाराजले हामी सबै सामु पेश गर्नुभएको छ। दैवीय शक्तिबाट चल्ने यस प्रविधिको प्रयोगबाट आधुनिक विज्ञानले गर्न नसकेका प्रयोग परीक्षणहरू, सेवाहरू प्रदान गरिरहनु भएको छ। अक्षय श्री महाराजधिराजले राष्ट्रिय परिचय पत्र बनाउने न्युमा आँखाको नानी स्क्यान गरेर, औँठा छाप स्क्यान गरेर हाम्रो दैवी शक्ति र क्षमतालाई बन्धन गरिदिने, ब्लक गरिदिने, वंशाणुगत परिवर्तन गरिदिने, मनस्थिति परिवर्तन गरिदिने र यसरी कमजोर बनाएर अवरोध गरेर लुट्ने योजना रहेको छ। उक्त कुरा महाराजले खुलस्त गरी राष्ट्रिय परिचय पत्रको बहिष्कार र विरोध गरिरहनु भएको छ। पाप गर्नेलाई झन्झन बढी फली फाप्नु, जप ध्यान पूजा पाठ यज्ञ गर्नेलाई फल प्राप्त नहुनु, झन्झन दुःख पर्दै जानु, यसको कारण रहस्य पत्ता लागेको छ। यसको कारण भनेको पृथ्वी मात्र नभइकन ब्रह्माण्डभरि नै दैत्य शक्ति अर्थात् नेगेटिभ इनर्जी फैलाइएको छ, वृद्धि भइरहेको छ। दैवी शक्ति पोजिटिभ इनर्जीलाई ब्लक गरिएको छ, बन्द गरिएको छ र दैवी शक्ति वृद्धि हुने कुनै पनि कार्यहरू हुन सकिरहेको छैन। दैवी शक्तिमा कमी भएर नै धार्मिक, वैज्ञानिक, राजनीतिक, आर्थिक, सञ्चार क्षेत्र सबै क्षेत्रमा चाहिँ दैत्य शक्ति अर्थात् नेगेटिभ इनर्जी भएका असुरहरूको नियन्त्रणमा त्यो सबै चिज पुगेको छ र उनीहरूको नेतृत्वमा सबै चिजहरू चलिरहेको छ। त्यसरी असल व्यक्ति, धार्मिक व्यक्तिहरूलाई चाहिँ, दैवी पक्षका व्यक्तिहरूलाई चाहिँ धेरै दुःख दिइरहेको छ। यस विकराल समस्याको समाधान गर्नको लागि महाराज धीराजलाई 12 वर्षसम्म भएको सम्पूर्ण साधनाहरूको अनुभवबाट परिपक्व भएर अब यो समाधानको लागि परमात्माले एउटा नयाँ उपाय, नयाँ विधि दिनुभएको छ, जसलाई ख संचार ब्रह्मशक्ति अनुष्ठान भनिन्छ र जसमा अत्यन्तै शक्तिशाली मन्त्र, स्तोत्र पाठ, पूजा विधि, यज्ञ सबै प्राप्त भएको छ र त्यस विधिलाई ब्रह्मशक्ति अनुष्ठान अन्तर्गत दैनिक 3 पटक फरक फरक खालको मन्त्र स्तोत्रको पाठ, त्रिकाल पाठ र ब्रह्म पूजा अनि ब्रह्म ख संचार क्रिया, ब्रह्मशक्ति वृद्धि गर्ने मन्त्र पाठ परायण कार्य गरिन्छ। पहिलो ब्रह्मशक्ति अनुष्ठान 2081 साल असार 8 गतेदेखि भदौ 10 गतेसम्म सम्पन्न गरियो। मित्रहरू, अहिलेसम्म यहाँले धेरै नौला, अनौठा, अपात्यरिला र केही चाहिँ आशा लाग्दा कुराहरू पनि सुन्नुभयो। अक्षय श्री महाराज धीराजले ध्यानको गहिराईमा पुगेर आफ्नो पहिलो जन्मदेखि हालसम्मको मुख्य मुख्य जन्मको मुख्य मुख्य घटनाहरूलाई समेत बोध गर्दै बोल्दै गरेको हामीले 3 घण्टासम्म सुनेका थियौँ। अर्थात् उहाँले संस्कृतमा, हिन्दीमा, अङ्ग्रेजीमा, नेवारीमा, नेपालीमा, पाली भाषामा बोल्दै गरेको चाहिँ हामीले प्रत्यक्ष सुनेका थियौँ। जुन जुन जन्ममा जहाँ जहाँ जुन भाषाको देशमा जन्मिनु भयो त्यही भाषामा चाहिँ उहाँले ती घटनाहरूलाई स्मरण गर्दै बोल्दै गरेको चाहिँ हामीले सुन्ने सौभाग्य पायौँ। विभिन्न पूर्व जन्ममा घटेका घटनाहरूको संवाद सुनेर इतिहाससँग दाँजेर हेर्दा सबै घटना मेल खाएको चाहिँ हामीले देख्न पायौँ, प्रमाणित गर्न सक्यौँ। यसरी जन्मौँ जन्मको कहानी सुनेर उहाँको जीवनभरिको कहानी सुनेर उहाँको जीवनको अलौकिक रहस्यमय घटनाहरू घट्दा, दैविक विलक्षण देखिँदा उपस्थित भएका प्रत्यक्षदर्शी भक्तहरूको, साधकहरूको गहिरो अनुभूतिबाट हामीले सुन्न पाउँदा र स्वयं हामी आफैले पनि त्यसको अनुभूति गर्न पाउँदा हामीले उहाँलाई चिन्न, जान्न, बुझ्न र विश्वास गर्न सजिलो भयो। धेरै धार्मिक व्यक्तिहरूको, गुरुहरूको सङ्गत र साधनाबाट केही प्राप्त नगरी झन्झन समस्यामा फस्दै गएको महसुस भएर हामी निराशामा परिसकेका थियौँ। अक्षय श्री महाराजधिराजसँग सँगै बसेर साधना र सेवा गर्दै वर्षौँ बितिसकेको छ। नजिकबाट उहाँलाई बुझ्ने र साधना गर्ने सौभाग्य हामीलाई मिलेको छ। उहाँसँग बस्दा सुनेका, देखेका, भोगेका तथा अनुभूति गरेका तथ्यहरूलाई केलाउँदा विश्वका वैज्ञानिक, विद्वान, शक्तिशाली व्यक्तिहरूले पनि सफल गर्न नसकेका धेरै कार्यहरू उहाँले गरिसक्नु भएको हामीलाई थाहा भएको छ। अझै थप कार्यहरू गर्ने अठोट लिनुभएको छ। अहिलेसम्म उहाँले गर्नुभएको साधना, सिद्धि र कार्यलाई हेर्दा, उहाँको बाणी सुन्दा धर्मको रक्षा गर्नको लागि जन्मनु भएको भगवानको अवतार हुनुहुन्छ भन्ने कुरा हामीलाई विश्वास लागेको छ। त्रेता र द्वापर युगमा पनि गरेका कार्यहरू देखेका दैविक क्षमताहरू र साधनाको अनुभूतिद्वारा नै भक्तले भगवानको अवतार हो भनी ठम्याएका हुन्। आफ्नै मुखबाट घोषणा नगरी भक्त आफैले चिन्नुपर्ने प्रकृतिको, परमात्माको नियम हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। नसोचेको रूपमा पनि भगवानको अवतार हुन सक्छ। तपाईहरूलाई हाम्रो ठम्याइ नै सही हो भनेर अन्धभक्त नबन्नुहोस् भन्न चाहन्छु। तपाईँ आफैले साधना गरेर, सङ्गत गरेर आफैले ठम्याउनु पर्ने हुन्छ। आफूले ठम्याउनु भयो भने पनि ठोकुवा गरेर दाबी गर्दै अरूलाई पनि भन्दै हिँड्नु हानिकारक हुन्छ। त्यसैले तपाईँले र मैले जस्तै साधना र सङ्गत गरेर यथार्थको बोध गर्न सबैलाई प्रेरित गर्नुपर्दछ, सबैलाई मद्दत गर्नुपर्दछ। यही अनुरोध हामी सबैलाई गर्न चाहन्छौँ। हाम्रो बुझाइमा अक्षय श्री महाराजधिराज धेरै सरल र सहज हुनुहुन्छ। निश्चल अनि साहसी, निडर, खरो र कडा स्वभावको हुनुहुन्छ। दयालु, कृपालु अनि गर्ने धेरै, देखाउने कम गर्नुहुन्छ। परोपकारी, धर्म, शास्त्र, प्रकृति विरोधी कार्य निषेध गर्ने अनि तेजस्वी, प्रजारक्षक, प्रतापी, दुःख र सङ्घर्षले खारिएको दुब्लो शरीर, बाहिरी दृष्टि बन्द, भित्री दृष्टि दिव्य दृष्टि खुलेको, उमेरले कच्चा, साधना र ज्ञानमा पक्का, बाहिरी कमजोर, भित्र बलवान, समाधि सिद्ध, धर्म रक्षक, पापनाशक, भक्त र देवी देवताको रक्षक, दैत्यनाशक, ब्रह्मज्ञानी, सम्पूर्ण शास्त्रका ज्ञानी हुनुहुन्छ। हामीले अहिलेसम्म देखेको तितो यथार्थलाई कविताको रूपमा वाचन गर्दै। कुनै छ मन्त्र अशुद्ध, कुनै छ तान्त्रिकको बन्धनमा, साधना छैन विद्वानहरूको बित्छ जीवन गन्थनमा। सुगा रटाई पढ्ने, कुतर्क गर्ने विद्वान गनियो, ध्यानमा भगवान र मन्त्र देख्नलाई पागल भनियो। बाँचुन्जेल जसलाई बौलाहा भनियो, धरती छोडेपछि मूर्तिमा ढोगी भक्त बनियो। जिउँदैमा चिन्ने भाग्यमानी को छ र यहाँ, पापै गरे भली पाप हुन्छ भनी देख्छन् जहाँ। थाहा छैन भगवान कुन बेला कुन रूपमा, के बनेर कसरी आउने हो कुन युगमा। त्यसैले विभेद नगर जाति धर्म र प्राणीमा, भगवानको बास हुन्छ शुद्ध मन र सच्चा बाणीमा। सङ्घर्ष स्वीकार धैर्य गर निरन्तर, ठुलै विपत्ति परे पनि गर ईश्वरमा भर। ठुलै विपत्ति परे पनि गर ईश्वरमा भर। यति भन्दै अक्षय श्री महाराजधिराजको यो जीवन कहानीलाई यहीँ टुङ्ग्याउन चाहन्छु।
यति लामो समय सुनेर धैर्यता साथ साथ दिनुभयो र अब अक्षय श्री महाराजले राजलाई चिनेर जानेर अझै अगाडि बढ्नुहोस् भन्ने अनुरोधका साथ आजको लागि यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। सबैलाई धन्यवाद, नमस्कार, जय नेपाल।